प्रभु म तपाईको सृष्टि हुँ, तपाई बिना म रिक्त छु। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। प्रभु म तपाईको सृष्टि हुँ। संसार छ सारा आफ्नै धुनमा, मधोस पापैको जन्जालमा। संसार छ सारा आफ्नै धुनमा, मधोस पापैको जन्जालमा। बचाउनुहोस् मलाई यदि संसारको छु भने, बचाउनुहोस् मलाई यदि संसारको छु भने। प्रभु म तपाईको सृष्टि हुँ। जय मसीह तथा सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु। म मेघबहादुर मोक्तान। यो दोस्रो भिडियो प्रभु म तपाईँको सृष्टि हुँ भनेर ल्याएँ। पहिलो भिडियोमा यो दुनियाँ मेरो घर होइन भनेर ल्याएको थिएँ, त्यो तपाईँहरूले हेर्नुभयो होला। अब यहाँनिर हामी परमेश्वर चाहिँ को त तपाईँको सृष्टि हो, कसरी उहाँको सृष्टि म हुन आएँ, हामी कसरी उहाँको सृष्टि हौँ, कसरी उहाँले सृष्टि गर्नुभयो, परमेश्वर को हो, उहाँ कहाँ हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, कसरी चिन्ने उहाँलाई, कसले देखे पहिला परमेश्वरलाई, उहाँको नाउँ परमेश्वर भनेर कसले राखे, त्यसपछि साँचो परमेश्वरलाई चिनेर मुक्तिको मार्गमा हिँड्ने अर्थात् परमेश्वरसँग फेरि मिलाप हुने उपाय के छ त, अनि के गर्दा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, के गर्दा परमेश्वरसँग भेट्न सकिन्छ, सारा संसारका देवहरू को हुन्, सबै ईश्वर हुन् त, अर्थात् संसारका हामी मूर्ति पूजा गर्दै हामी आयौँ, के मूर्तिहरू के हुन्, यी सबै कुरा बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ। त्योभन्दा अगाडि अझै बाइबल के हुन् त्यो पनि हामी भन्नेछौँ। यसै भिडियोमा तपाईँहरू माझमा धेरैभन्दा धेरै सन्देश यो भिडियोमा, दोस्रो भिडियोमा मैले ल्याउने प्रयत्न गरेको छु। नम्बर 1मा हामी साँचो परमेश्वरलाई कसरी खोज्न सक्छौँ, चिन्ने कसरी, कोद्वारा परमेश्वर चिनिन्छ? पक्कै पनि बाइबलद्वारा। बाइबलबाट मात्र साँचो सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकिन्छ। साँचो सत्य परमेश्वर को हो, परमेश्वर इच्छा के हो, उहाँलाई कसले देखेको छ, कसरी चिन्ने, उहाँकहाँसम्म पुग्ने कसरी, उहाँले किन सृष्टि गर्नुभयो, कहिले सृष्टि गर्नुभयो, के के सृष्टि गर्नुभयो, कसरी गर्नुभयो, यी यावत कुराहरू हामी बुझ्नको निम्ति, जान्नको निम्ति, थाहा पाउनको निम्ति बाइबल अध्ययन गर्नुपर्दछ। त अर्थात् बाइबल जानेकाहरूसँग पनि बुझ्न सकिन्छ। त्यसै कारण अनि अरू चाहिँ के हुन् भन्ने कुरा अरू पनि हामी हेर्नेछौँ। अरू धर्मशास्त्रबाट चाहिँ के परमेश्वरलाई चिन्न सकिँदैन भन्ने प्रश्न आउँछ तपाईँहरूलाई। हो, ठिक छ, तपाईँहरूले जसरी ईश्वरलाई जान्नु भएको छ, कसरी जान्नु भएको छ भन्ने कुरा आज हामी मनन गरौँ। ईश्वर हुनुको लागि ईश्वरमा पनि के ईश्वरमा हुनुपर्ने गुण हुनु पर्दैन र ईश्वरको के हुँदछ, ईश्वरलाई जाँच भनेको छ। आज तपाईँ हामी एउटा सानो मोबाइल किन्छौँ भने, किन्न जान्छौँ भने त्यहाँ त राम्ररी जाँचेर हेरेर चेक गरेर वारेन्टी ग्यारेन्टी छ छैन, यसको सबै फिचरहरू हेरेर अरू अरूसँग तुलना गरेर अरू त्यही रेसियोमा अरू चाहिँ कुन के के क्वालिटीको छ भनेर एउटा सानो सामान किन्दा चाहिँ जाँच्छौँ, हेर्छौँ, चेक गर्छौँ, जाँचेर किन्छौँ भने सानो कुरा। आज ईश्वरको कुरा, सृष्टिकर्ता परमेश्वर हामीलाई बनाउने ईश्वर र अनि स्वर्ग नर्क बनाउने ईश्वरलाई त्यत्तिकै हामी अन्धाधुन्धमा विश्वास गर्न सक्छौँ? ईश्वरमा हुनुपर्ने के के हुन्छ? के ईश्वरले विवाह गर्छ? के ईश्वरको धेरै श्रीमती हुन्छ? के ईश्वरले जाँडो सिकाउँछ? के ईश्वरले नराम्रो कुरा सिकाउँछ? के ईश्वरले कहिले गलत गर्नु भनेर भन्छ काहीँ? त्यो कसैले भन्दैन। तपाईँहरू सबलाई थाहा छ, कुनै धर्मले नराम्रो गर भन्दैन, सबले राम्रै सेवा गर भन्छ, भलाइको काम गर भन्छ, कुटपिट नगर भन्छ, हत्या नगर भन्छ, चोरी नगर, हिंसा नगर, यी सबै कुरा त भन्दै आएका छन्। त्यसो भनिरहँदा त्यो भनेर भन्नुभयो र जानुभयो, तर त्यो भनेअनुसार चल्नुको निम्ति के शक्ति पनि चाहिँदैन र? आज त्यसो भएदेखि ईश्वरले त हत्या नगर भनेको छ, आज हत्या रोक्नु पर्ने त सबै ईश्वरले भनेको कुरा सबैले पालना गरेको छ, भइरहेको छ भने आज हत्या बन्द हुनुपर्थ्यो त, झ्यालखानाहरू बन्द हुनुपर्थ्यो, पुलिस थानाहरू आवश्यक पर्थेन। के त्यो बन्द भएको छन्? बरु वर्षैपछि बढेका छन्। अनि त्यसपछि आएर चोरी नगर भन्छ, चोर कम भएको छ? भएको छैन। सुधार केन्द्रहरू भएको छ, अनेक ठाउँमा आज मानिसलाई सुधार्ने अनेक उपाय छ। के कसैलाई चोर्नु भनेर सिकाउँछ? स्कुलमा सिकाउँछ बच्चामा? दर्शकवृन्दहरू, तपाईँहरू कसै कोहीलाई पनि थाहा होला, यो बच्चा बच्चालाई थाहा पाउने कुरा हो। कुनै स्कुलमा चोर्न, फटाइ गर्न, धुर्त काम गर्न, व्यभिचार गर्न, तास जुवा खेल्न कुनै स्कुलले सिकाउँदैन, कुनै कलेजमा सिकाउँदैन, कुनै इन्स्टिट्युटमा सिकाउँदैन। तर पछि गएर मानिसहरूले त्यो गर्छन् त, कसरी गर्छन्? त्यो नगर्नुपर्ने होइन र? त्यो जे सिक्यो त्यो अनुसार गर्ने भएदेखि तर किन सक्दैनन्, किन गर्दैनन् भन्दा एउटा शक्ति छ, जुन मैले अघि पहिलो भिडियोमा पनि भन्यो, एउटा शक्ति।
क्रिस्चियनहरूलाई जुन दुःख दिने शक्ति यो हिन्दूले होइन, यो कुनै धर्मले, कुनै व्यक्तिले होइन, यो एउटा लडाइँ हो। कसको भने शैतान र परमेश्वर बिचको लडाइँ। त्यो लडाइँमा चेपुवामा परेका हौँ हामी। त्यसकारण आज हामी कुनै पनि हिसाबले, कुनै पनि हिसाबले तपाईँ हामी परमेश्वरको त्यो रहस्यमय, परमेश्वरको त्यो उद्देश्यको कुराहरू हामी आज बुझ्छौँ, जान्छौँ भने धेरै कुरा तपाईँले पक्कै पनि आज लाभ लिन सकेकै हुनुपर्दछ भन्ने कुरा यो भिडियोले म भिडियो मार्फत तपाईँलाई भन्न चाहन्छु कि साँचो परमेश्वर को हो, कसरी चिन्ने, शैतान को हो, कहिले बने ईश्वर र शैतानहरू कसरी हो, कसरी युद्ध भयो, कसरी यो दुईटा धार कसरी बने, यसको कुरामा रहस्य कुरा यस प्रकार छ कि म सरस्वती भन्छु, तपाईँहरूले पक्कै पनि आज मनन गर्नुहुनेछ। यस्तो छ, सुरु सुरुमा तपाईँ हामी बाइबल जब पढ्छौँ, उत्पत्तिको पुस्तक हामी हेर्छौँ, बाइबलको सुरुको पुस्तक नै उत्पत्ति हो। उत्पत्तिको पुस्तकले मात्र हामीले भन्दछौँ कसरी संसार उत्पत्ति भयो, मानिस मानिसको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, अनि कसरी सम्बन्ध भत्क्यो, कसरी सम्बन्ध बिग्रियो मानिस र परमेश्वरको, परमेश्वरले कसरी मानिस बनाए, यी सबै कुरा लेखेको पुस्तक हो उत्पत्तिको पुस्तक। फेरि उत्पत्तिको पुस्तक भनेपछि यो एउटा बाइबलको पुस्तक एउटा पढाएर त्यो मात्रै प्रचार गरेर भएन, अरू पनि हेर भन्नुहुन्छ होला, ठिक छ, त्यसमा नि हामी जानेछौँ। तर बाइबल के हो भन्दा पहिलो प्रथम त्यो बुझ्नु पऱ्यो। बाइबलको कुरा किन पत्याउने, किन बाइबलले भनेको कुरा चाहिँ उत्पत्तिको सृष्टि यसरी भयो भन्दा सृष्टि त्यसरी नै भयो, अरू तरिकाले होइन भन्ने कुरा कसरी पत्याउने भन्दा मैले फेरि दोहोऱ्याउन चाहेँ, सत्य हुनुपर्दछ। जे पनि सत्य खोज्छ आज संसारले, वैज्ञानिकले पनि सत्य खोज्छ। सत्य हुनलाई पाँचवटा कुरा हुनुपर्दछ। तपाईँहरू दर्शकहरूलाई थाहा छ होला, सत्य त्यसै सत्य हुँदैन, अन्धाधुनमा सत्य हुँदैन। भर्खर मैले भनिसकेँ, मोबाइल एउटा किन्दा त हामी कुन चाहिँ सत्य कुन चाहिँ सही छ भनेर जाँचेर हेर्छौँ भने सत्य परमेश्वर, सत्य वचन, सत्य कुरा, सत्य इतिहास, सत्य घटना हुनलाई पाँचवटा कुरा हुनुपर्नेछ। त्यो पाँचवटा कुरा के के रहेछ भने नम्बर 1 समय, आदि समय हुनु, टाइम हुनुपर्दछ सत्य हुनलाई। नम्बर 2 कर्ता हुनुपर्छ, काम गर्ने मान्छे कर्ता, कसले गर्यो, के गर्यो, कसले गर्यो, कहाँ गर्यो, कहिले गर्यो, कसरी गर्यो, कहिले गर्यो, समय, कहाँ गर्यो, त्यो उत्तर हुनु। यो सबैको उत्तर आउनुहोस् बाइबलको उत्पत्तिको 1:1 लेखेको छ। आदिमा परमेश्वरले आकाशमण्डल र स्वर्ग, स्वर्ग र आकाशमण्डलहरू, आकाशमण्डल र स्वर्ग एकै ठाउँ पर्छ। आदिमा परमेश्वरले आकाशमण्डलहरू र पृथ्वी सृष्टि गर्नुभयो भन्छ। त्यहीँ सृष्टिमा सबै कुरा आइसक्यो। सारा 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 जति पनि आज संसारमा यो नक्षत्रहरू छन् सबै कुरा त्यहाँ परिसक्यो, त्यहाँ बनाउनु भयो आदिमा। आदि भने के? समय। यहाँ पाँचवटा कुरा एकै लाइनमा परमेश्वरको वचनको एउटै शब्दमा यी पाँचवटा सत्य त्यहाँ भइसकेपछि सबैको मुख बन्द हुन्छ, मुख टालिन्छ, त्यहाँ कुनै बोल्ने आधारै छैन। के भन्यो त्यहाँ? सत्य हुनुलाई आदिमा समय आयो। कसले? परमेश्वरले। के बनाउनु भयो? पृथ्वी बनाउनु भयो र स्वर्ग बनाउनु भयो, अर्थात् आकाशमण्डलहरू बनाउनु भयो, सबै यावत थोक बनाउनु भयो। के बनाउनु भयो त्यसको कुरा पनि आयो। कसरी बनाउनु भयो? उहाँले शक्ति, वचनले। त्यहाँ उज्यालो होस् भनेर उहाँले जब भन्नुभयो उज्यालो भयो। त्यहाँ नदी नाला झरनाहरू भएको सबै पृथ्वी बनोस्, पृथ्वी बन्यो। त्यहाँनिर जीवजन्तु होस्, जीवजन्तु बन्यो। यसरी उहाँको वचनमा, उहाँको शक्तिमा, वचन उहाँबाट जुन शक्ति निस्क्यो त्यसमा सम्भव भएको छ। जे कुरा दृश्य छ अदृश्य कुराबाट हुन आयो भनेर आज हिब्रूको पुस्तकले भनेको हामी पाउँछौँ। त्यसकारण उहाँको शक्तिले बन्यो परमेश्वर र बन्यो। त्यसपछि आएर यावत थोक बनेपछि के भयो? त्यो कहाँ बन्यो, कहाँ बन्यो भन्ने कुरो उत्तर चाहिने। कहाँ बन्यो ल भन्दाखेरि शून्यमा। परमेश्वरले पृथ्वीलाई शून्यमा झुन्ड बनाउनु भयो भनेर अयुबको पुस्तक, अयुब भन्ने पुस्तक 26:7 हामी पाउँछौँ। आज त्यही कुरा वैज्ञानिकले के गरे, धेरै पछि यो 200-300 वर्ष अगाडि मात्रै पत्ता लगायो पृथ्वी त के हो, शून्यमा अडिरहेको रहेछ, यो त घुमिरहेको रहेछ भनेर। त्यो कुरा त बाइबलले आजभन्दा हजारौँ वर्ष अगाडि भनिसकेको कुरा हो नि त। त्यस कारण बाइबल सत्य छ, भूगोलविदले प्रुफ गरेको, साइन्सले प्रुफ गरेको, इतिहासले प्रुफ गरेको, गल्ती छ भने चेक गर्दाखेरि प्रमाणित भएको र अनि हरेक हिसाबले प्रुफ भएको पुस्तक बाइबल, जुन परमेश्वरको वचन हो। तर भन्नाले परमेश्वरको वचन भन्ने बित्तिकै यहाँ परमेश्वर मात्रै बोल्नुभएको त छैन, शैतान पनि बोल्नु भएको छ, अरू मान्छे बोल्नु भएको छ, उल्टा गर्ने त्यो इन्टरप्रेट गर्नेले बोलेको छ, अर्थात् बिचमा मध्यस्थकर्ता छ, अगमवक्ता छ, यी धेरै कुरा छन्। तर बाइबल भनेको the बिब्लिया, ग्रिक भाषाको बिब्लिया भन्ने शब्द, बिब्लिया भनेको बाइबल के अरे the books आउँछ, त्यसको अर्थ इङ्ग्लिसमा the books भनेको पुस्तकहरूको ठेली अर्थात् लाइब्रेरी नै भनौँ। 66वटा पुस्तकहरू छन् यसमा, एकै ठाउँमा आबद्ध गरेर मिलाएर क्रमबद्ध गरेर राखेका छन्। पुरानो करार र नयाँ करार गरेर दुई भागमा छन्। पुरानो करारले येशू आउनुभन्दा अगाडिको कुरा छन्, सबै छायाको रूपमा छन्। येशू यसरी आउनुहुन्छ, उसरी आउनुहुन्छ, एउटाले भने येशू ख्रीष्ट कन्याबाट जन्मिन्छ भविष्यवक्ताले, त्यो पनि परमेश्वरबाट प्रेरणा पाएर लेखेको भनेर हामीलाई दोस्रो तिमोथी 3:16 भनेको छ।
दोस्रो पत्रुस 1:20 र 21 ले भन्छ मानिसबाट कुनै अगमबाणी आएन, तर परमेश्वरले मानिसलाई चलाएर परमेश्वरको प्रेरणाद्वारा मानिसहरूलाई लेख्न लगाएर परमेश्वरको बोली हो भनेर परमेश्वरको वचन बाइबल यसरी हामी बुझेका छौँ। यसरी नै सत्य हो। र अनि यदि यो सत्य नहुँदो हो त आज कोही मानिसले पनि 74वटा पुस्ता, 74 पुस्तासम्म भन्नु सक्दैन। के तपाईँ हाम्रो पुस्ता थाहा छ 74 पुस्तासम्म? बस 3 पुस्ता हामीलाई थाहा हुन्छ, बढी चाहिँ बढी 4 पुस्ता। तर 74 पुस्ता येशू ख्रीष्टसम्म, आदम पहिलो व्यक्ति आदमदेखि येशू ख्रीष्टसम्म जन्मेको व्यक्तिको नाम कसले लेख्न सक्छ, कसले भन्नु सक्छ? छ कोही त्यस्तो भन्नु सक्ने? पक्का अगमवक्ताले भन्नुहुन्छ होला। ठिक भन्नुभयो, अगमवक्ता। अगमवक्ता कहाँबाट आयो? परमेश्वरले लेख्न लगाए। त्यसै कारण मोसा भन्ने व्यक्तिले 5वटा पुस्तक लेखे, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। त्यसरी 5 12 5 5 12 एउटा फर्मुला छ बाइबल पढ्ने तरिका, पुरानो करारमा जुन 39वटा पुस्तक 5 12 5 5 12। त्यसै कारण यहाँनिर बिचमा डिस्टर्ब आयो, माफ गर्नुभएको होस्। अनि यसरी तपाईँ हामीलाई अब बाइबल भन्ने कुरा के हो भनेर थाहा पाएपछि मात्रै बाइबलको कुरा हामी विश्वास गर्ने नगर्ने भन्ने कुरा आउँछ। बाइबल जब परमेश्वरबाट आएको भनेपछि अब बाइबलले भनेको कुरा सत्य हुन्छ र बाइबलले यसरी सृष्टि गर्यो भन्नुहुन्छ परमेश्वरको वचनद्वारा सबै कुरा सृष्टि हुन आयो। र छैटौँ दिनमा मानिसलाई जब उहाँले बनाउनु भयो, मानिसलाई बनाउँदाखेरि उहाँले माटोबाट बनाउनु भयो भनेर उत्पत्ति 2:7 हामीलाई पाउँछौँ। र माटोबाट बनाएर नाकबाट जीवनको सास फू गरेर फुकिदिनु भएपछि मानिस चल्न थाले। यसरी बनाएको छ मानिस। मानिस पहिलो व्यक्ति आदम, आदमबाट एउटा देब्रे करङबाट निकालेर हब्बा बनाएको छ, उसलाई जीवनसाथी। अनि ती दुईजना मानिसलाई एउटा आज्ञा दिएका छन्, तिमीहरूले यो बगैँचा अदनको बगैँचामा राखिदिएको छ गोडमेल गर्नको लागि परमेश्वरले। यो बगैँचामा भएको सबै फल तिमीहरूले खाए हुन्छ, तर बगैँचाको बिचमा एउटा जीव, एउटा असल र खराबको ज्ञानको बोट छ, त्यो चाहिँ तिमीहरूले नखानु, नछुनु, नत्र तिमीहरू मर्नेछौ भनेर एउटा आज्ञा दिनुभयो। तर त्यो आज्ञा तोडे। त्यो आज्ञा कसले तोडे? पहिला हब्बाले तोडे। कसरी तोडे भन्दा एउटा शैतान, जुन अघि म भन्दैछु दुश्मन, जुन परमेश्वरको दुश्मन शैतान, त्यो शैतानले सर्पको भेषमा आएर, सुन्दर सर्पको भेषमा आएर छल गर्यो। छल गरेर त्यो नारीलाई, त्यो हब्बालाई चाहिँ नखा भन्ने फल खानुको लागि उसलाई उक्स्यायो। ए हब्बा, तँलाई तेरो परमेश्वरले के नखा भनेको छ भन्छ। प्रश्न सोध्दै भनौँ भने उत्तर पाराले नखाऊ भनेको छ भन्छ। नखाऊ त होइन, सबै कुरा खाऊ, एउटा चाहिँ नखाऊ भनेको छ भन्ने बनाएर भन्छ उसले। त्यसै सबै खाऊ, एउटा फल नखाऊ। त्यस बेला त्यो शैतानले के भन्छ, ए मरी खायो हुन्छ, तिमीले खाँदा हुन्छ, त्यो तिमीहरू पनि परमेश्वर जस्तै हुनेछ, आँखा खुल्छ, असल के हो खराब के हो ज्ञान पाएर परमेश्वर जस्तो हुन्छ भन्छ। त्यसरी भड्काइदिएको छ। ए त्यसो भए त ज्ञान पाउनको लागि यो त खानुपर्ने पो रहेछ भनेर त्यहाँ क्युरियोसिटी उत्सुकता जाग्यो र खायो र परमेश्वरको आज्ञा तोड्यो। परमेश्वरले नखाऊ भनेको परमेश्वरको आज्ञा चाहिँ पालन गरेन, तर शैतान आएर नखा भनेको चाहिँ आज्ञा पालन गर्यो। आज संसारमा के भइरहेछ त्यही त भनेछ। परमेश्वरले भन्छ उद्धार मुक्ति पाउँछ, यसो गर्यो यसो गर्यो उद्धार मुक्ति पाउँछ, प्रभु येशूमा विश्वास गरेर मुक्ति पाउँछ, त्यो चाहिँ आज विश्वास गर्दैन। होइन, परमेश्वरको कुरा सत्य सुनाउँदाखेरि उनीहरूलाई चाहिँ खतम गर्नुपर्छ, दबाउनुपर्छ, सिधाउनुपर्छ, देशबाट निकाल्नुपर्छ, यो देशको होइन, यिनीहरू विदेशी धर्म यस्तो भन्छन्। यो कहिलेदेखि? उहिलेदेखि। त्यसकारण त्यो उक्स्याउने त्यो शैतान को थिए भन्दा आज पहिला शैतानको म परिभाषा दिन चाहन्छु। शैतान को थिए भन्दा स्वर्गदूत थिए। बाइबलमा भन्छ इजिकियलको पुस्तक 28 को 12 देखि हामी पढ्छौँ भने त्यो सुन्दर थियो, मणिहरू पितामणिहरू सबै पहिरेका थिए, त्यसलाई अदनको बगैँचामा राखिएको थियो भनेर एउटा करुब हुन, गार्जेन हुनलाई, प्यारेन्ट्स हुनलाई, एउटा मानिसहरूको गार्जेन बनोस् भनेर एउटा परमेश्वरले स्वर्गदूतलाई पठाइदिएको थियो। तर त्यो स्वर्गदूतले थाहा थियो कि परमेश्वरको नाउँ के हो, परमेश्वरको नाउँ हो म हुँ, जो म हुँ, परमेश्वरको नाउँ त्यो हो भनेर परमेश्वरले प्रस्थान 3:14 मोसा भन्ने व्यक्तिलाई आफ्नो परिचय दिएको छ। परमेश्वरको नाउँ के हो भन्दा म हुँ। त्यो कुरा शैतानलाई थाहा थियो। अनि शैतानले आफूलाई भने कि उसले पनि म हुँ, म नै हुँ, सर्वश्रेष्ठ म नै हुँ भनेर भन्न खोज्दा उसलाई स्वर्गबाट खेदिएका थिए। स्वर्गबाट तल खेदिए तापनि एउटा परमेश्वरले बनाउनु भएको पृथ्वीमा अदनको बगैँचामा मानिसको सँगसँगै त्यो पनि त्यहीँ थियो। त्यति बेला उसले भड्काइदिए, जब स्वर्गबाट त म खेदिएँ, म नर्कमा जानुलाई रेडी छ भने म अरूलाई पनि किन स्वर्ग जानु दिने? परमेश्वरले एकजना मान्छे स्वर्ग जाने बनायो भने म 20जना मान्छे नर्क जाने बनाउँछु, लु त आजदेखि च्यालेन्ज भयो भनेर परमेश्वरसँग च्यालेन्ज गरेको दुश्मन परमेश्वरको लागि एउटा एक तिहाई स्वर्गबाट एक तिहाई स्वर्गदूतहरू सेनाहरू भनौँ न, एक तिहाई स्वर्गदूतलाई लिएर अर्को पार्टी खोलेर भनौँ न, एउटा पार्टी हुँदा हुँदा अर्को पार्टी खोलेर जस्तो परमेश्वरसँग बस्नु छोडेर परमेश्वरबाट स्वर्गदूतलाई लिएर पृथ्वीमा आएर एउटा सारा पृथ्वीलाई यसरी कब्जा गरेर यो अब यो संसार यो पृथ्वी मेरो हो भनेर यसरी भनेको हामी पाउँछौँ। पहिलो यूहन्ना 5:19 हेर्छौँ भने समस्त स्वर्ग त मानिसकै हो, तर पृथ्वी चाहिँ उहाँले भजन सङ्ग्रह 115:16 भन्छ सर्वोच्च स्वर्ग त परमेश्वरको हो, पृथ्वी चाहिँ उहाँले परमेश्वरले मानिस जातिलाई दिनुभयो भनेर लेखेको छ। तर त्यही कुरा हेर्नुहोस् त फेरि त्यो वचनलाई त्यो पृथ्वीलाई के गरेको छ शैतानले? आउनुहोस् न पढेरै भनौँ। पहिलो यूहन्नाको पुस्तक हामी 5:19 हामी यस्तो लेखेको पाउँछौँ, शैतानले कसरी त्यो पृथ्वी त्यो संसार कब्जामा गर्यो। त्यो कब्जामा गरेदेखि सारा मान्छे आज शैतानको कब्जामा भयो। त्यहीँबाट छुटाउनलाई परमेश्वरले यो योजना गर्नु पऱ्यो कि प्रभु येशूलाई मानिसको रूपमा ल्याउनु पऱ्यो। आज त्यो कुरा मानिसलाई बताउँदाखेरि मानिसलाई बुझ्दैन, मानिसहरू मान्दैनन्, मानिसहरूलाई शैतानले यस्तो गर्यो तिमीहरूलाई भन्दा मानिसहरू रिसाउँछन्। तर शैतानबाट जोगाउने पो हामी उपाय बताउनु खोजेको त तिमीहरूलाई नै, तपाईँहरूलाई नै शैतान भनेको त होइन।
यो कुरा किन उहाँहरूले बुझ्दैन? मानिस शैतान होइन, शैतानले चलाएको हो मानिसलाई, तर मानिस स्वयं कहिले शैतान हुँदैन। शैतान एउटा शक्ति हो, उसले जसको पनि रूप धारण गर्न सक्छ, जसका पनि जान सक्छ, जसलाई पनि उसले कब्जा गरेर आफ्नो बसमा, आफ्नो इच्छा, आफ्नो मतमा ल्याउन सक्छ। त्यसकारण शैतानको कब्जामा परेर आज मानिस भ्रष्ट भएका हुन् र आज संसारमा यो पाप आएका सबै कुरा शैतानबाट आएका हुन्। व्यभिचार, चोरी, हत्या, यो निन्दा, यो सबै जे पनि नराम्रो जति भनौँ न, सबै शैतानको आज काम गर्ने उसको थलो हो। अन्धकार मन पराउँछ उसले, उज्यालो मन पराउँदैन। उज्यालो आउने बित्तिकै शैतान डराउँछ, तर डराउने होइन, ऊ लड्छन्, लडेर सबैलाई कब्जामा गर्छन्। आफ्नो शक्ति, उसको हतियार भनेको आज रुपियाँ, पैसा, दान, संसारको अभिलाषा, भौतिक वस्तुहरू शैतानको के हो? सम्पत्ति हो। उनीहरूको पुरा पुँजी भनेको, उसको शक्ति भनेको आज भौतिक वस्तु छ, शैतानको हातमा छ। कसरी छ? वचन अनुसार आउनुहोस्, म पढ्नेछु पहिलो यूहन्ना 5:19। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। ल हेर्नु त, सारा संसार त्यो दुष्टको अधीनमा पर्यो भने चाहिँ त अब दुष्टको के रहेछ त? त्यही दुष्टको अधीनमा परेर त उसले शैतानले त अनि त्यो आदमलाई र त्यो हब्बालाई छल्यो, नखा भने फल खाने बनाइदियो र आज मानिस जातिमा पाप प्रवेश भयो। पाप प्रवेश भयो, कसरी भयो? जिनभित्र, जिनमै पाप आउने भयो। मानिस जब जवान हुन्छ, खानपिन गर्न थाल्छ, बुद्धि अलिकति आउँदै आउँछ, त्यसै पाप अटोमेटिक पाप गर्न थाल्छ मान्छेले। त्यही भएर कुनै ल्याङ्ग्वेजमा सिकाउँदैन, कुनै इन्स्टिच्युटमा, स्कुल कलेजमा पाप गर्न सिकाउँदैन, तर आफै जान्छ। मैले अघि भने यहाँबाट सुरु गरेको थिएँ, त्यो कसरी भन्दा शैतानले त्यो उक्स त्यो बीज हालिदियो, पहिला सुरुको उब्जनीमै बिगारिदियो। अर्थात् हामीलाई पानी आउने मुहान कहाँ हो? सुन्दरी जलको पानी ट्याङ्की हो भने त्यहीँ विष हालिदियो, त्यहीँ 1 किलो जति विष, 1 लिटर जति विष हालिदियो भने सारा संसारको धारामा के भयो? विषवाला पानी आयो। त्यस्तै आज विष, त्यो शैतानको विष हो। त्यो विषले गर्दा मानिस मानिस बिचमा लडाइँ, मानिस मानिस बिचमा लडाइँ झगडा, आफन्त आफन्त बिचमा फाइट, तेरो मेरो, तछाड मछाड, यो मेरो मेरो हुनुपर्छ, मेरो भन्ने भावना आयो। नत्र हामी हाम्रो सबैको मिलेर गर्नुपर्ने कुरा आज मिल्नु सक्दैन। किन? शैतानले बीज हालिदियो, दुश्मनी हालिदियो। त्यो दुश्मनीको कुरा उत्पत्तिको पुस्तक हामी पाउँछौँ। जब नखा भनेको फल खाएपछि परमेश्वरले दण्ड दिँदाखेरि सर्पलाई भन्छ, त्यो सन्देश, ए दुष्ट, तैँले यहाँ पनि छोडिनस् कि मेरो सृष्टिलाई तैँले बिगारिस्, भड्काइ छाडिस् होइन, अब तँलाई म श्राप दिन्छु भन्दाखेरि के श्राप हुन्छ भन्दाखेरि तेरो सन्तान र स्त्रीको सन्तानमा दुश्मनी हालिदिन्छु, त अब माटो खानेछ, माटोमा हिँड्ने छातीले घिस्रेर हिँड्नुपर्छ भनेछ। यसको मतलब हो सर्प पहिला उठेर हिँड्दो होला सायद, किनभने त्यो श्राप पाएपछि माटोमा घस्रेर छाती घस्रेर हिँड्नुपर्ने भन्ने श्राप पायो र उसले चाहिँ त्यो श्राप पाएपछि अनि के अर्को श्राप के पनि पायो भने तँलाई देखे कि मान्छेले तेरो टाउको कुच्याउँछ भन्छ। दुश्मनी भनेपछि त्यही हो, मानिसको पुत्र र तेरो पुत्रमा दुश्मनी भनेको मतलब हो सर्प पनि देख्यो भने आज मानिसले टोक्छ भनेर पहिला मार्छ, त्यो भौतिक कुरा भयो। तर यसले आत्मिक अर्थ दिएको मान्छेले बुझ्दैन। सर्पलाई देखेर मारेर आज संसारको त्यो शैतान मर्ने होइन। शैतानले त सर्प त भाडामा लिएको, शैतानको जिउ त भाडामा लिएको, चलाएको हो, उसको रूपमा आएको मात्रै हो। तर वास्तविक शैतान को हो भन्दा भित्र शक्ति, नराम्रो शक्ति हो, त्यसमा दुश्मनी हालिदिन्छु भनेर चाहिँ हालिदिनु, त्यो दुश्मनी छ। र सर्पले चाहिँ मानिसको कुर्कुच्चा, मानिसको पुत्रको कुर्कुच्चा डस्छ, मानिसको पुत्रले चाहिँ सर्पको टाउको कुच्याइदिन्छ भनेर त्यति बेला दिएको श्राप भनेको येशू ख्रीष्टको पहिलो भविष्यवाणी। संसारमा येशू ख्रीष्ट आउँछ, मानिसको पुत्र बनेर आउँछ र अनि मानिसको पुत्र चाहिँ मार्छ, शैतानले विष हाल्छ, ठुङ्छ, तर मानिस मर्या मरे हुँदैन, तेस्रो दिन बौरी उठ्छ र अनि सर्पको चाहिँ टाउको कुच्याइदिन्छ, मसलिदिन्छ। भनेको मतलब शैतानमाथि विजय गर्छ। अर्थात् शैतानमाथि विजय भन्दामा आज के उसो भए शैतान छैन त, सक्यो, यो संसारमा शैतान छैन, छैन भन्दा ढुक्क थियो नि त। तर छन्। मुख्य नायिकालाई टाजो पताल मुनि सिक टाउकोमा येशू ख्रीष्टले टाउको खिच्याएर राखे तापनि त्यसका झिनामिसिना सेना मैनाहरू त्यो सेनाले गर्दा काम गर्नु दिँदैनन्, परमेश्वरको राम्रो काम गर्नै दिँदैनन्। त्यो सेना यति धेरै छ कि भनेर साध्यै छैन। त्यही सेनाले यति गर्दा दुःख दिएका छन् र त्यो सेनाहरू जसका पनि जान सक्छ, जति बेला पनि मान्छे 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 बिच लडाइँ गराउन सक्छ, देश देश बिच लडाइँ झगडा गराउन सक्छ, दाजुभाइ बिच झगडा गराउन सक्छ, श्रीमान श्रीमती झगडा हुन सक्छ, आमा बाउ छोराछोरी सासू ससुरा सासूसँग बुहारी सबै लडाइँ गराउने को शैतानको हतियार हो। त्यस कारण अब तपाईँले थाहा पाउनु होला कि क्रिस्चियनको दुश्मनी मानिसहरू होइन, हिन्दूहरू होइन, बुद्धिस्टहरू होइन, क्रिस्चियन मुस्लिमहरू होइन, कोही होइन, शैतान हो। शैतानको विरुद्ध को? परमेश्वरको विरुद्ध शैतान, शैतानको विरुद्ध परमेश्वर। यी दुईटा दुश्मनीको बिचमा हामी व्यक्ति शरीर लिएर आज प्राण शरीर लिएर आएका व्यक्तिहरू दुःख कष्टमा चेपामा परेका छन्। तर यो लडाइँ अहिलेको होइन, पहिलादेखिको। यो लडाइँ खत्तम कसरी हुन्छ त? एकचोटि त खत्तम गरेको हो प्रभु येशूले मृत्युमाथि विजय गरेर। मृत्युले ठानेको थियो, शैतानले ठानेको थियो तँलाई म मार्छु, त मानिसको चोलामा आएको छ, कस्ता कस्ता मानिसलाई आदम र हव्वालाई त मैले छलेँ, मैले भने जस्तो बनाएँ, तिनीहरू अब तिनीहरूको सन्तानहरू सबै अब नर्कमा जानुलाई क्युमा छन्, अब त तिमी पनि के हो र, तिमी पनि त्यही ढङ्गको त होला भनेर सोचेको थियो। अनि मत्ती 4:4 हामी पाउँछौँ, 4:4, 5, 6 पढ्छौँ, परमेश्वरको पुत्रलाई पनि परीक्षामा परेको थियो, किनभने उहाँ शरीरमा आउनुभएको थियो। शरीरमा आउँदा त सजिलो भयो शैतानलाई। अनि के भन्यो, यदि तिमी प्रभु येशूले 40 दिन जब उपवास बस्दाखेरि भोको पर्नुभयो, परमेश्वरको काम, पिताको काम गर्नको निम्ति शक्ति पाउनको निम्ति उपवासबाट सुरु गर्नुभयो। उपवास सक्ने बित्तिकै भोको पर्दाखेरि ढुङ्गा हातमा लिँदाखेरि त्यो ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा गर्नुहोस्, त्यो रोटी हुन्छ, किनभने त्यस्तो लेखाएको छ वचनमा भनेको छ। त्यसै कारण त्यो वचन प्रभु येशूलाई पनि थाहा थियो। प्रभु येशूले वचनैबाट जवाफ दियो, डायलग दिनुभयो के कि मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनबाट बाँच्छ भन्यो। त्यसपछि शैतान त्यहाँ फेल खायो, फेरि ट्राई गर्छ, त्यो डिस्टर्ब मलाई नगरिदिनुहोस् कसैले। अनि फेरि ट्राई गर्छ, ट्राई के गर्छ भने यो माथि डाँडामा लान्छ, त्यहाँ गएर देखाउँछ सबै झलकहरू डाँडामा, यो सबै सारा संसार मलाई दिएको छ। जसरी अघि पहिलो यूहन्ना 5:19 भन्यो समस्त स्वर्ग अहिले दुष्टको अधीनमा छ भन्छ। उसलाई दिएको त होइन, उसले अधीनमा लिएको हो, कब्जा गरेर लिएको हो। यो मलाई दिएको छ, मलाई दण्डवत गरेर यो सारा थोक यावत थोकहरू यो सबै यो वैभवहरू म दिन्छु भनेर येशू ख्रीष्टलाई लोभ्यायो। तर येशूले भन्नुभयो होइन, येशूले के भन्नुभयो, त्यो सारा थोक लिनुलाई उहाँ आउनुभएको छैन। स्वर्ग छोडेर जब पृथ्वीमा मुक्तिको लागि आउनु, स्वर्ग नै छोडेर जब पृथ्वीमा आउँछ भने के सारा थोक संसारमा भएको भौतिक कुरा, घरहरू, नदी नाला, यो के अरे जमिन, सुन चाँदी, हिरा मोती, घर बङ्गला, गाडी, यस्तो कुरा परमेश्वरलाई चाहेको थियो र? थिएन नि। त्यस कारण यो दुष्ट त मलाई परीक्षा नगर भनेर भन्नुभयो। त्यसपछि माथिबाट हामफाल भन्नुभयो, शरीरको अभिलाषा, आँखाको अभिलाषा रोटी, शरीरको अभिलाषा रोटीलाई ढुङ्गालाई रोटी हुने आदेश दिनुभयो। आँखाको अभिलाषा त्यो सबै झलकहरू देखाउनु भयो, त्यसबाट पनि उहाँ पास हुनुभयो होइन। परमेश्वरको छोराछोरीलाई त्यो आवश्यकै थिएन। अनि आएर जीवनको सेखी भनेको मतलब घमण्ड, शक्ति, बल देखाओस् भनेर यो माथिबाट हाम फाल्नु, किनभने लेखिएको छ स्वर्गदूतले तिम्रो खुट्टा भुइँमा बज्रिनु दिँदैन, हात हातमा थाम्नेछ भनेको थियो। प्रभु येशूले पनि जवाब दिनुभयो, मानिसलाई के अरे परमेश्वरलाई तिमीले परीक्षा नगर भनेर, ए शैतान दूर जा भनेपछि दूर गयो। यसरी प्रभु येशूलाई पनि परीक्षा भएको थियो। तिनटै कुराले आज सारा संसारका क्रिस्चियनहरूलाई तिनटै परीक्षा आउँछ र तपाईँहरू जो कोही पनि मानिसहरूलाई तिनटै परीक्षा आउँछ। के? एउटा शरीरको अभिलाषा, मिठो खाउँ, राम्रो खाउँ, राम्रो लगाउँ भनेर अभिलाषा, स्त्रीहरू पनि देखाउन सक्छ। त्यसपछि आएर शरीरको जीवनको अभिलाषा, जीवनकोमा प्रतिष्ठा, मान, इज्जत, शोहरत, सुरक्षा चाहिन्छ भनेर लागि पर्छन्। आज ठुल्ठुलो पद खोज्छन् मान्छेले। त्यो भएपछि के हुन्छ? शरीरको अभिलाषा, शरीरकै जीवनको अभिलाषा, जीवनको सेखी, सेखी भनेको अब मभन्दा को कम छ भने घमण्ड आउँछ। यो तिनवटा हालिदिन्छ शैतानले। त्यो हालेर कोही मान्छे पनि त्यहाँबाट फुत्किनु सक्दैन। फुत्किनु छ भने एउटै मात्रै उपाय छ, प्रभु येशूलाई विश्वास गर्नु पऱ्यो। किनभने प्रभु येशूले त्यहाँबाट विजय प्राप्त गर्नुभयो। प्रभु येशूले मृत्युमाथि विजय प्राप्त गर्नुभयो, मरेर पनि तेस्रो दिन बौरी उठ्नुभयो, शैतानमाथि विजय प्राप्त गर्नुभयो, मृत्युमाथि जित्नुभयो। ए मृत्यु तेरो विजय खोइ, तेरो खिल खोइ, तेरो मृत्यु भनेर येशू ख्रीष्टले चाहिँ मात्रै पार गर्नुभयो, मृत्युलाई जित्नुभयो। तर येशू ख्रीष्टलाई विश्वास गर्ने तपाईँ हामी मऱ्यो भने फेरि पुनरुत्थान हुनेछ। जसरी येशूले भन्नुभयो, पहिलो येशूले भन्नुभयो यूहन्नाको पुस्तक 11:25 हुनेछ, पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि फेरि जीवित हुनेछ भन्नुभयो। त्यसमा आज प्रकाशको पुस्तकमा हेर्नुपर्छ, हेर म मरेको थिएँ अहिले म जीवित भएको छु भन्छ। अल्फा र ओमेगा म नै हुँ, सुरु र अन्त्य म नै हुँ। प्रभु येशूले सुरु र अन्त्य म नै हुँ भने चाहिँ आज परमेश्वर खोज्नु टाढा जानुपर्छ र? परमेश्वर त नजिकै छ त, तिम्रो वचन यो हातैमा छ त। यो बाइबल परमेश्वर भन्ने लाग्छ होला। हो, परमेश्वरले पछिल्लो घडीमा उहाँ वचन भएर आउनुभयो। आदि पिता पुर्खा प्राचीन समयमा उहाँ पिता पुर्खासँग बोल्नुभयो, अगमवक्ताद्वारा बोल्नुभयो परमेश्वर धेरैचोटि विभिन्न किसिमले। तर यी आखिरी दिनमा उहाँ पुत्रद्वारा बोल्नुभयो भन्छ। पुत्रद्वारा येशू ख्रीष्टद्वारा बोल्नुभयो र येशू ख्रीष्ट जीवनधारी भएर शरीर भएर आउनुभयो। शरीरमा आएर जे जे बोल्नुभयो सबै यहाँ रेकर्ड भयो, रेकर्ड भयो। आज वायुमण्डल पनि उहाँले बोलेको कुरा रेकर्ड भइरहेको होला, किनकि त्यस्तो प्रविधि यहाँ निर्माण भइसक्यो भनेर सुनेका छौँ। जसरी प्रभु येशूले, बुद्धले, जो जो आए महापुरुषहरू आए, मरे गए, उहाँहरूको रेकर्डहरू सबै वायुमण्डलमा छ। त्यसलाई कब्जा गरेर एक ठाउँमा राखेर त्यो रेकर्ड पछि सुन्नु पाउँछौँ भन्ने कुरा आज प्रविधिको विकास हुँदैछ र वैज्ञानिकले एक दिन त्यो कुरा रेकर्ड गरेर राखेको छ भन्ने कुरा हामीले सुन्नमा आएका छौँ। तपाईँ हामीलाई थाहा छ उहाँको वचन सबै रातो मसीले लेखेको जति जति पनि रातो मसीले चाहिँ प्रभु येशूले स्वयं बोल्नुभएको, उहाँ वचनद्वारा हामीलाई बोल्नुहुन्छ, वचनले हामीलाई सुदृढ पार्नुहुन्छ, हामीलाई मार्गदर्शन गर्नुहुन्छ। अब मुक्ति पाउनलाई के गर्नुपर्छ, परमेश्वरलाई भेट्न के गर्नुपर्छ, परमेश्वरको नाउँ के हो भन्ने कुरा मैले प्रयास गर्दा गर्दै आज अलिक अर्कोतिर गएकोले गर्दा तपाईँलाई अप्ठ्यारो भएको छ भने आउनुहोस्, म फेरि विषयवस्तुतिर फर्किनेछु। परमेश्वरलाई कसरी चिन्ने, परमेश्वरलाई परमेश्वर भनेर कसले नाम राख्यो? परमेश्वरलाई नाम राख्नु के कसैले अरूले राख्नुपर्छ र? परमेश्वरभन्दा जेठो कोही नभएपछि परमेश्वरको नाम परमेश्वर आफैले राख्नुहुन्छ नि। तपाईँ हाम्रो नाउँ कसले राख्छ? हाम्रो बुवाले। बुवाको नाउँ कसले राख्छ? बाजेले। यसो गर्दा गर्दा सबभन्दा अन्तिममा एउटा मान्छे नाम बस्छ, त्यो नाम कसले राख्छ उसले? या त ऊभन्दा माथि हुनु पऱ्यो या ऊ आफूले भन्नु पऱ्यो। हो, आदमको नाउँ परमेश्वरले मानिस भनेर राख्यो, ए आदम। तर परमेश्वरको नाम राख्ने को छ भन्दा परमेश्वर आफैले। आउनुहोस्, कसरी हेर्नुहुन्छ वचन हेरौँ। परमेश्वर यशायाह 43 पुस्तक हामी हेरौँ। परमेश्वरको नाउँ के हो? प्रस्थान 3:14 भन्छ, म हुँ जो म हुँ। परमेश्वरको नाउँ हो म हुँ भन्ने। जुन म हुँ भन्ने शैतानले पनि आफू म हुँ भनेर आज मानिसलाई भ्रममा पार्यो र संसारमा आएर राम्रो राम्रो काम गर्दाखेरि पनि नराम्रो काम सँगसँगै राम्रो काम पनि गरेर देखायो। नराम्रो काम मात्रै गर्यो भने शैतान भनेर चिनिहाल्छ। शैतानले झुक्याउनलाई के गर्छ? आफू नै ईश्वर भन्छ, उसले आफूलाई ईश्वर हो भन्छ, देवता हो भन्छ, भगवान् भन्छ, त्यसकारण ऊ भगवान बनेर ईश्वर बनेर आयो, झुक्यायो र मानिसलाई सुरुमा राम्रो काम गरेर देखायो। सब मानिस आफ्नो कब्जामा आइसकेपछि उसको योजना जालमा सबैजना परे। जसरी माछा मार्नु छ भने त्यो खाली बल्छी खसालेर त्यहाँ माछा पर्दैन, त्यो बल्छीमा केही खानेकुरा राख्नुपर्छ। त्यस्तै शैतानले खानेकुरा राखे, त्यो खानेकुरा के हो त्यो पछि हेर्नु छ। आउनुहोस् पहिला परमेश्वरको परिचय हेरौँ। परमेश्वरको नाउँ के हो भन्दा म हुँ जो म हुँ। मोसा भन्ने व्यक्तिलाई उहाँले परिचय दिनुहुँदा म हुँ भन्नेले पठाएको जाऊ त्यही भनिदेऊ भन्छ। अनि मोसाले त बिचरा आएर म हुँ, परमेश्वर नहुँ म हुँ भन्नुभयो। तपाईँ भन्दा होइन म होइन म होइन, माथि स्वर्गमा हुनुहुन्छ परमेश्वर भनेर भने मोसाले त। तर अरू देवता, अरू ईश्वरहरू, अरू भगवान्हरू, अरू जति पनि छन् आफूलाई भगवान् भन्नेहरू सबै आएर परमेश्वरको नाउँ के हो भन्दाखेरि म हुँ भने। म हुँ भनेपछि त तपाईँ भनेर सोद्धाखेरि चाहिँ म होइन भन्नुपर्नेमा हो तपाईँ भन्दाखेरि विचार गर्यो, यस्तो दायाँ बायाँ हेऱ्यो, स्वर्गसम्म पोल लाने त कोही पनि छैन, यही मौकामा मै हो भन्नु पऱ्यो भनेर म हुँ भन्दाखेरि सबैले पुजे, ढोगे, हे भगवान्, हे ईश्वर, हे परमेश्वर भनेर ढोगे, मान्छे भ्रममा परे। त्यसपछि आएर उसले राज्य गरे, शासन गरे, मस्ती गरे। किन दोहोऱ्याएर काम गर्नु पऱ्यो र? किन म होइन भनेर फेरि दुःख गर्ने? म हुँ भन्दाखेरि मान्छेले मान्छ, पुज्छन्, भगवान् ईश्वर हुनु पाउँछ भने दुःख गर्नु पर्दैन भने को दुःख गर्न चाहन्छ? आज त्यही त छ नि, संसारमा ठुलो शक्ति पाउनुको लागि के मात्रै गर्दैन, जे पनि गर्छन्, आफ्नो छोराछोरी समेत बेचेको हामी घटना सक्छौँ। त्यस कारण प्रियहरू, आज दर्शक वृन्दहरूलाई, दर्शक महानुभावलाई यो भन्न चाहन्छु कि परमेश्वरको नाउँ म हुँ भन्नेलाई गलत युज गर्यो भने के के हुन्छ। एकचोटि यहाँसम्म नि सुनेको छु कि म हुँ भन्नेलाई धेरैचोटि तपाईँ प्रार्थनामा परमेश्वरको नाउँ म हुँ रहेछ, थाहा भयो मैले आज, लु आउनुहोस् म हुँ भनेर धेरैचोटि भन्नुहोस् त। म हुँ, म हुँ, म हुँ, म गर्दा हुम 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 हुन्छ, हुम भन्दा भन्दा ओम आउँछ, ओम पनि एउटा धर्म सुरु हो, फेरि नयाँ धर्म। जब पटक्कै पछि भागा बिगा धर्म आउँछ भने मान्छेले के गर्छ? भ्रम ल्याउँछ। भ्रमले गर्दा तपाईँ कहाँ जाने? अब भ्रमतिर जाने कि सत्य म हुँ खोज्ने? त्यही म हुँ भन्ने परमेश्वर को हो भन्दा आउनुहोस्, परमेश्वर नाउँ म हुँ भन्ने परमेश्वर को हो त्यो हामी बाइबलबाट हेरौँ, किनभने धर्मशास्त्रमा उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ, कसैले भन्नु पर्दैन। परमेश्वर नाउँ परिचय अरूले दिने होइन, उहाँले आफैले दिनुभएको छ। यशायाहको पुस्तक, जब हामी यशायाहको पुस्तक 43 हेर्छौँ 10 देखि 13 यस्तो लेखेको छ, आउनुहोस् सुन्नुभएको ध्यान दिएर। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त मभन्दा पछि कोही हुनेछ। म हुँ, फेरि यहाँ पनि भन्नुभएको छ म हुँ। यहाँ अहिले मैले देखाएँ, माफ गर्नुहोस्, म यसरी म हुँ भनेको होइन, परमेश्वरले भन्नुभयो आफ्नो नाउँ म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, मैले बचाएको छु र घोषणा गरेको छु। तिमीहरूको बिचमा मैले यो गरेको छु, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साँची हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? त्यसकारण परमेश्वरको नाउँ के हो रहेछ आज हामीले थाहा भयो। परमेश्वरको नाउँ परमप्रभु परमेश्वर, म हुँ भन्ने परमेश्वर। त्यो म हुँ भन्ने परमेश्वरलाई हामी चिन्नु पऱ्यो। अब कसरी भन्दा उहाँले बैनाको रूपमा हामीभित्र पनि एउटा आत्मा हालिदिएछ, म हुँ। जस्तै मेरो नाउँ मेघबहादुर हो, मेघबहादुरभित्र के छ? म हुँ भन्ने एउटा आत्मा छ। कसैले मलाई बोलायो मेघबहादुर भन्यो, मानिलिउँ त्यो दिन दुईजना मेघबहादुर यहीँ छ, तर परबाट एउटा अङ्कलले, एउटा साथीले मेघबहादुर भनेर बोलायो भने हामी के भन्छौँ? कसलाई? मेघबहादुरले बोलाएको? टाउको देखाउँछौँ, छाती हात देखाउँछ, देखाउँदैन। खुट्टा देखाउँछौँ, देखाउँदैन। के देखाउँछौँ भन्दाखेरि हामीले यहाँ हृदयमा, छातीमा कसलाई? मलाई बोलाएको, म हुँ, मलाई कि उनलाई कि मलाई, यसो भन्दाखेरि म हुँ भन्ने आउँछ। त्यो म हुँ चाहिँ एउटा परमेश्वरले दिनुभएको आत्मा बैनाको रूपमा उत्पत्तिको पुस्तक 1:26-27 भन्छ, परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो आत्मामा, त्यो भनेको म हुँ। त्यो आत्मामा बनाउनु भयो जुन आत्मालाई हामी चिन्नुपर्छ, म हुँ भन्ने आत्मा हो। बैनाको रूपमा 60-70 वर्ष 80 वर्षलाई ल राख भनेर, तर सही सलामत राख, त्यहाँ फोहोर गर्ने होइन, त्यहाँ दुर्गन्ध गर्ने होइन, त्यहाँ नराम्रो पार्ने होइन, पवित्र दिएको छ मैले यो आत्मा पवित्रै चाहियो भनेर दिएको आत्मा हो बैनाको रूपमा। त्यो आत्मालाई हामीले चिन्नुपर्नेमा त्यो आत्माले अब प्रभु येशूले भन्नुभयो तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर कसले फोहोर गर्छ? संसारको भौतिक वस्तु मन्दिर त फोहोर गर्दैन, आज पानीले धुन्छ, सरफ लगाएर धुन्छ भने परमेश्वर बस्ने आत्मा हामीले फोहोर गर्ने त फोहोर केले हुन्छ? लोभ, व्यभिचार, डाह, निन्दा, ईर्ष्या, क्रोध, जलन, मूर्ति पूजा पनि एउटा भनेको छ। आउनुहोस् अब के के गरेर चाहिँ परमेश्वर नाउँ म हुँ हुनुभयो। अनि अहिलेलाई यो भिडियो यतिमै राख्न चाहेँ, फेरि लामो भयो भने तपाईँहरूले हेर्नुलाई तपाईँलाई मुस्किल होला। तेस्रो भिडियोमा चाहिँ म प्रश्न गर्नेछु कि ईश्वरहरू, अरू भगवानहरू के, अरू देवताहरू के, अरू मूर्तिहरू के, मूर्तिलाई के भन्ने, अनि त्यसपछि मूर्तिहरूलाई कसरी पुज्ने, किन पुज्ने, किन नपुज्ने, नपुज्ने भए किन नपुज्ने, कसले भनेर नपुज्ने, त्यो कुरा म तेस्रो भिडियोमा बनाउन चाहेँ। लामो भिडियो बनाएर तपाईँहरूको लामो समयसम्म फेरि तपाईँले नहेर्नु होला। छोटो छोटो तर बाइबल अनुसारको, पवित्र धर्मशास्त्र अनुसारको वचनलाई व्याख्या गर्दै हामी जानेछौँ। किनभने परमेश्वरलाई चिन्नु हामी सबैको कर्तव्य हो। सही परमेश्वर चिन्नुहोस् र आफ्नो आत्मा बचाउनुहोस्, मुक्ति पाउनुहोस्, मुक्तिको मार्गमा हिँड्नुहोस्, मुक्तिको टिकट लिएर हिँड्नुहोस्, मुक्तिको आत्माको बिमा गर्नुहोस्। जीवन बिमा त जहिले पनि गर्छ, तर आत्मा बिमा पनि गर्नुहोस् आजदेखि भनेर मेरो तपाईँहरूलाई सम्पूर्णमा यही सन्देश छ। सत्य परमेश्वरलाई चिन्ने खोज्ने कसरी, आउनुहोस् तेस्रो भिडियो हेर्नुहोस्। अहिलेलाई फेरि म बिदा हुन चाहन्छु। अहिलेलाई सबैलाई नमस्कार।